नरोई बस है सानो, नरोई बस है, सम्झिराख्नु है सानो, सम्झिरहनु है।
सबेर बाख्रा उकाली लागे, सबेर बाख्रा उकाली लागे, गोरले बाख्रो खोइ भन हौ झम्के गुलेली, गोरले बाख्रो खोइ भन हौ झम्के गुलेली।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
विवाहका दिन दुलहा अन्माइसकेपछि दुलहाका घरमा महिलाहरू भेला भएर अभिनय गर्दै नाच्दै गाइने संस्कार सम्बद्ध लोकगीतलाई रत्यौली गीत भनिन्छ। रत्यौलीलाई ठाउँ अनुसार रत्यौली, रतेडी, रतेली पनि भनिन्छ। रत्यौली शब्दले रातको वा रातसित सम्बन्धित भन्ने अर्थ दिन्छ। रत्यौली सहभागिताको दृष्टिले महिला वा नारीहरू मात्र सहभागी हुने गीत हो। दुलहा र जन्तीहरू हिँडिसकेपछि विवाह सम्पन्न गरेर नफर्केसम्म घर, छरछिमेक र गाउँघरका अन्य महिलाहरू दुलहाको घरमा जम्मा हुन्छन् अनि दुलहाकी आमालाई अघि लगाएर यज्ञ मण्डपका वरिपरि नाच्दै गाउँछन्, ताली बजाउँछन्। हाँसखेल, ठट्टा र प्रहसन चल्छ। रत्यौलीको माध्यमबाट सामाजिक खराबीको चित्रण, नारी इच्छाको प्रकटीकरण, पारिवारिक दुराचारको चित्रण, व्यक्तिगत इच्छा आकांक्षा र दमित यौन इच्छाको प्रस्तुति भएको पाइन्छ। गुल्मीतिर रत्यौलीलाई जिउती पनि भन्दछन्। विवाहको सम्झना रहोस् भनी लोक समुदायले बनाउने गरेको भित्तेचित्र नै जिउती हो। दुलहा र जन्ती गइसकेपछि खास गरी दुलहाकी दिदीबहिनीले चामलको पिठाले भित्तामा चित्र बनाउने कार्य गर्दछन्। चित्रमा वरवधु, डोला, बाजा बजाउने दमाई र जन्ती बनाइन्छ। यसरी बनाइएको चित्र विवाहको एक वर्षमा मेटाइन्छ। एक वर्षभित्रैमा ती दुलहा दुलहीबाट बच्चा जन्मने अवस्था देखिएमा बच्चा जन्मनु अघि नै जिउती मेटाउने लोक परम्परा रहेको पाइन्छ। नमस्कार अनि हार्दिक स्वागत। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुहारी, सपोर्टेड बाई एरोलाइट एएसी ब्लक, र तपाईँको साथमा छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदाझैँ आज पनि हामी कार्यक्रम खेलौँ जुहारी लिएर तपाईँहरूका माझ उपस्थित भइसकेका छौँ। के गर्दै हुनुहुन्छ? पक्कै पनि टिभी अगाडि बसेर जुहारी हेर्नको लागि तमतयार भइरहनु भएको छ। अबको एक घन्टा साह्रै रमाइलो हुनेवाला छ। आज खास व्यक्तिहरू आउनु भएको छ, साथसाथै हाम्रो लोकगीत पनि रहि नै हालेको छ। रमाइलो हुन्छ भनेपछि तपाईँलाई पनि छिटो गरिदिए हुन्थ्यो भन्ने लागेको छ अनि हामीलाई पनि छिटो छिटो गरौँ लागिरहेको छ। अब भने लागौँ रामकुमार नेपालीको साङ्गीतिक प्रस्तुतितर्फ।
सबैर बाख्रा उकाली लागे, सबैर बाख्रा उकाली लागे, गोरले बाख्रो खोइ भन हौ झम्के गुलेली, गोरले बाख्रो खोइ भन हौ झम्के गुलेली। अरू होइ आउँदा जेसुकै भन, अरू होइ आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली। कलम नै ल्याउन मसिने ल्याउन, कलम नै ल्याउन मसिले ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली। सासै पल्ट अरूलाई देख्छु, सासै पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली। चौतरी ज्यानको लहरे बर, चौतरी ज्यानको लहरे बर, भुइँ छोयो है टुपैले हौ झम्के गुलेली, भुइँ छोयो है टुपैले हौ झम्के गुलेली। यतिन्जेलसम्म घरबार छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले हो झम्के गुलेली, के गर्नु नि रूपैले हो झम्के गुलेली, के गर्नु है रूपैले हो झम्के गुलेली, के गर्नु नि रूपैले हो झम्के गुलेली, के गर्नु नि रूपैले हो झम्के गुलेली, के गर्नु नि रूपैले हो झम्के गुलेली। धन्यवाद।
यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भएको छ पहिलो व्यापारिक विश्रामको। विश्रामपछि पुनः आउनेछौँ, हेर्दै गर्नुहोला Kantipur television HD.
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुहारी र म छु मुना अर्याल। अब भने पालो भएको छ जुहारीको रस चाख्ने। तर आज एकदमै गुलियो रस आउनेवाला छ, तपाईँलाई एकदमै रमाइलो हुनेवाला छ। त्यो के भने अरू बेलामा हाम्रा अतिथि कलाकारहरू आइसक्नुहुन्थ्यो, हामीले बोलाउँथ्यौँ, उहाँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुन्थ्यो, तर आज त्यस्तो भएको छैन। आज मैले यो सबै जिम्मा हाम्रो गोथेलाई दिएको छु। गोथेले के भनेको थियो, मेरो गाउँमा त एकदमै धुनधान दोहोरी गाउने, धुनधान दोहोरी खेल्न सक्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म लिएर आउँछु भनेको थियो। मैले पनि ल न त हेरौँ न कसलाई ल्याउने रहेछ भनेर उसलाई जिम्मा दिएको छु। आज गोथेले आफ्नो गाउँबाट आफ्ना पाहुनाहरूलाई लिएर आउँदैछ। हेरौँ है त को को लिएर आएको छ हाम्रो प्यारो गोथेले।
ए साइली माइली, भोलि त सोल्टी लाहुर जाने, खै त अहिलेसम्म आइपुग्नु भएन।
ए आइहाल नि, साह्रै देख्न मन लाग्यो कि क्या हो?
के हो? ऊ आइहाले नि।
आयो हो सोल्टिनी आयो, आरामै सन्चै हुनुहुन्छ है?
आरामै आरामै सोल्टी।
कति राम्रो आएको।
सबैतिरबाट बिदा गरेर आउनु पर्ने है।
हो त नि, त्यही भएर अलिकति ढिलो भयो।
ढिलो त भयो।
हो नि।
भोलि त लाहुर गइहाल्नुहुन्छ, बस्नु न सोल्टी।
बस्ने र ल नि त, ल हुन त पर्दैन थियो चक्री।
ए साइली माइली त्यो गुन्डी हालिदियो।
होइन पर्दैन पर्दैन
ल ठिक छ ठिक छ।
पर्दैन, हामी यतै बस्छौँ, भुइँतिर बसिहाल्छौँ नि।
ठिक छ, हामी यतै बसौँ ल।
बरु बसी बिहालो यसो ठाडी भाकामा नाच्ने पो हो कि गोथे?
ल ल साइली माइली तिमीहरू नि बस।
नाच्ने हो भने नाचौँ न, गाउनु पनि पर्यो।
ल नि त, के छ विचार?
ल ठाडी भागमा जाउँ न,
ठाडी भाकामा गाउने हो त?
ल साइली माइली तिमीहरू पनि मजाले नाच है।
ल उसो भए ठाडी भाकामा मादल ठोकौँ त साइला। ल ल
ठोकौँ ल, ठोक।
मादल ठोक साला, ठोक ठोक ठोक।
कैलाशैबाट जोगीमा झर्यो रिमै काँधैमा तिरसुल।
ऐ हो काँधैमा तेरा सोला,
चौतारी छाया हितैको माया रिमै कहाँ गएर बिरसुला।
ऐ हो कहाँ गएर बिरसुला।
रिमाई शिरफुली माया कहाँ गएर बिरस्युला। सोल्टिनी, रात आज बाँकी रहेछ, बसी भ्यालो मनको धोको पनि पुगेन हौ साइला। यसो बसी भ्यालो बरु झ्याउरे भाकामा नाच्ने कि के कसो?
फेरि झ्याउरे गर्ने?
भइहाल्छ नि सोल्टी।
झ्याउरेमा झ्याउरेमा।
ए साइली माइली गुन्डी चकटे तिमीहरू पनि उता राखेर मजाले नाच है।
नाच नाच, फेरि झ्याउरेको पाला, झ्याउरे ठोक ठोक।
आइयो ल है गोठे। सालाला बागेको फेरि नदी ओर्लादै कर्णालीमा
मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको
सालाला बागेको फेरि नदी ओर्लादै कर्णालीमा
मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको खेल।
हे जान त शैली जाने हो घर,
जाने हो घर,
तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ। जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको, तिमी बाहेक अरू पोको छ र। बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौ तरी। बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौ तरी।
तिमी बिना यो मन बुझाउँ कसरी।
हे चोखो माया शैली पिरती गाँसे त,
पिरती
पिरती गाँसे त, औला भेट नमरी बाँचे त, औला भेट नमरी बाँचे, औला भेट नमरी बाँचे त।
सोल्टिनी, रातभरि नाचियो गाइयो, बिहानीको मेरमेरे उज्यालो पनि हुन लाग्यो। भालेको डाँकोमा देउराली काट्नुपर्ने।
शुक्र पनि झल्कियो, तारा पनि उदायो, झन् उज्यालो भयो मायालु।
पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, मुटु छिया पर्यो मायालु।
सानो, सम्हाल आफूले आफूलाई, नरो यसरी, नरोइकन बिदा देऊ हामीलाई।
यो मन कहाँ मान्छ र हाँसी हाँसी बिदा दिनलाई। अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सन त्यो एउटा टोपीले नै।
टोपी तपाईँले लेख्नु, टोपी तपाईँले लेख्यो।
समय दियो।
टोपी चिन्नु भएको छ।
आहा, कस्तो राम्रो टोपी हो। यो टोपीमा परदेशमा रहँदा तिम्रो सम्झना आउँदा कहिलेकाहीँ यसो सिरानीमा राखेर हेर्नेछु र तिमीलाई पनि मेरो सम्झना बिर्सना मेरो फोटो छ, यो फोटो हेरी मन बुझाउनु सानो। नरो सोनु, नरो। र म लाहोरबाट फर्केपछि तिम्रो लागि चुरा धागो सिन्दुर लिएर चाँडै फर्कनेछु सानो, मलाई पर्खिबस है।
मलाई अरू केही पनि पर्दैन, हजुर छिट्टै फर्केर आउनुहोस् है।
नरोई बस है सानो, नरोई बस है, सम्झिराख्नु है सानो, सम्झिरहनु है।
आहा, कति मर्मस्पर्शी गीत। परदेशिन लाग्नु भएको उहाँलाई उहाँले विदाई गर्दै हुनुहुन्थ्यो। हाम्रा आँखा पनि रसाए र तपाईँ पनि रुनुभयो होला यो दृश्यलाई हेर्दा। नेपालका अधिकांश व्यक्तिहरूको यही हालत छ। धेरै धेरै धन्यवाद यो माहौललाई यति राम्रो यति सुन्दर बनाइदिनु भयो त्यसको लागि यहाँहरू दुवैजनालाई।
Thank you.
गोथेले खोजेर ल्याएको पाहुना साँच्चै मन जित्ने खालको हुनुहुँदो रहेछ।
सधैँ प्यार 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 गर्ने, खालि बोलिरहने, आज त रुनै पर्ने बनाउनु भयो।
रुनै पर्ने बनाउनु भयो।
र हाम्रा गाउँठाउँमा यस्ता गीतहरू हुन्छन्।
यो चाहिँ अब कुन ठाउँमा हुन्छन्, के कसो हुन्छन् भनेर मलाई पनि जान्न मन लागेको छ। तिमी कुन ठाउँको हो त्यो म एकैछिनमा भन्छु। त्योभन्दा अगाडि चाहिँ अब पाहुनाहरू आइसक्नु भएको छ, उहाँहरूलाई अघि राम्रोसँग स्वागत पनि गर्न पाइएन।
सुरुमा यो माहौल बन्यो, अब चाहिँ म थोरै स्वागततर्फ लाग्छु। अब भने पालो भइसकेको छ जुहारी घम्सा घम्सीको लागि तयार भएर बसिरहनुभएका हाम्रा पाहुनाहरूको परिचयको। आज जुहारी घम्सा घम्सीको लागि पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित गायक अर्जुन सुनाम।
नमस्ते।
त्यस्तै गरी उहाँलाई बराबरको टक्कर दिँदै हुनुहुन्छ तपाईँले सुनिरहनु भएको नाम, तपाईँले देखिरहनु भएको अनुहार अनि तपाईँले सुनिरहनु भएको आवाज, निकै नै मिठो आवाजकी धनी तथा चर्चित लोक तथा दोहोरी गायिका टिका पुन। यहाँहरू दुवैजनालाई हार्दिक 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 स्वागत छ।
धन्यवाद।
अघि राम्रोसँग स्वागत गर्न पाइएन, अब चाहिँ मजाले गरेँ। गोथे, मलाई लागेको थिएन तिमीले यति राम्रो व्यक्तिहरूलाई, यस्तो मिठो आवाजका धनीहरूलाई ल्याउँछौ भनेर मलाई लागेको थिएन, तिमीलाई विश्वासै गरेको थिइनँ मैले।
हजुर,
त्यही पनि एकचोटिलाई कस्तो चाहिँ ल्याउँदो रहेछ त भनेर चान्स दिएको होइन।
क्षमता भएको मान्छे हो नि हामी, क्षमता हुन्छ नि।
छ्या, क्षमता त भएको तर ढङ्ग नभएको के, कहाँ के गर्नुपर्छ।
कुनामा कन्दरामा हाम्रो पनि हुन्छ नि। हाम्रो गाउँठाउँमा गीत हुँदैन,
ल ल ठिकै छ,
हाम्रो गाउँठाउँमा संस्कृति हुँदैन, केही घर वरिपरि मात्र भएको।
ल ठिक छ नि त, तिमीले खोजेर ल्यायो, धेरै धेरै धन्यवाद गोथेलाई। गोथेको लागि ताली। अब गोथे, तिमीले गाउँबाट उहाँहरूलाई ल्यायो, पाहुनाहरूलाई होइन, जुहारीको बारेमा पनि उहाँहरूलाई पनि थाहा छ होला, तर मलाई चाहिँ जान्न मन लाग्यो अघि भर्खरै जुन माहौल बनाएको थियो त्यो गीत जसले चाहिँ हाम्रो आँखामा पनि आँसु छल्कियो।
हजुर
हुन त नेपाली लोक संस्कृतिको लोकगीत सङ्गीतको विशेषता नै यस्तै छ, एकैछिनमा मान्छेलाई खुसी बनाइदिन्छ अनि नाचो नाचो लाग्ने बनाइदिन्छ, एकैछिनमा फेरि आँसु खसालेर धुरु धुरु रुने बनाइदिन्छ।
हजुर हो। हजुर हजुर
त्यो माहौल तपाईँहरूले सृजना गरिसक्नु भएको छ। अनि पनि त्यहाँ कुरा पनि गर्नुभएको थियो, रोदी बसौँ अघाइएन, अझै यस्तै यस्तै कुराहरू थियो।
हजुर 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 हजुर।
खासमा त्यस्तो खालको गीतलाई चाहिँ के भनिन्छ अनि यस्तो खालका यो रोदी बस्ने कुराहरू, यी कुराहरू चाहिँ कुन भेगमा बढी प्रचलित छ होला?
धन्यवाद। अब यो रोधी गीत भन्दा पनि हामीले यसलाई झ्याउरे भन्ने गर्छौँ। विशेष गरी अब हामी यो गीतहरू, यस्तो टाइपको गीतहरू मध्यपश्चिमाञ्चलतिर अलिकता बढी प्रचलित छ, जसलाई हामीले झ्याउरे भाका, त्यसमा पनि अझ मगरे झ्याउरे भनेर चाहिँ हामी चाहिँ सम्बोधन गर्छौँ, भन्ने गर्छौँ होइन। विशेष गरी लाहोरबाट फर्किएपछि छुट्टीमा आएको लाहोरेलीहरू जब लाहोरमा पुनः फर्कनु पर्ने हुन्छ त्यतिखेर रातभरि बसेर होइन रोदी गाउने अथवा झ्याउरे गाउने, बस्ने, ठिटाठिटी दोहोरी गाउने भन्ने गरिन्छ। र विशेष गरी हामी चाहिँ यो झ्याउरे भाका मध्यपश्चिमाञ्चलतिर बढी गाइने गीत हो यो। हजुर हजुर।
मध्यपश्चिमाञ्चलतिर। तपाईँ कुन ठाउँबाट?
म सुदूरपश्चिम।
सुदूरपश्चिमबाट।
हजुर
सुदूरपश्चिमको मान्छेले मध्यपश्चिममा प्रचलित यो भाकालाई यति मिठो तरिकाले गाउनुभयो।
हजुर
अब दिदीको त के कुरा गर्नु, के के कुरा गर्नु भइरहेछ गोथे, मलाई त यति मिठो आवाज छ नि, अहिले मलाई यहाँ बसेर सुन्दाखेरि दुवैजनाको है आवाज कस्तो लागिरहेको थियो भने म चाहिँ त्यो रेकर्डेड गीत सुनिरहेको छु, अहिले लाइभ सुनिरहेको छैन कि, मलाई त्यो फिल भइरहेको थियो। तिमीलाई कस्तो लाग्यो?
मलाई त सबै थाहा छ, म त केही पनि भन्दिनँ। हामीले आफूले ल्याएको मान्छेको तारिफ आफूले कसले गर्छ, अरूले गर्ने हो।
ठिक छ त, ठिक छ त, म बिस्तारै खुलाउँदै जान्छु नि त।
कसलाई देऊ?
अब टिका दिदी, पहिलोपटक जुहारीमा आउनु भएको छ है, यति मिठो रस तपाईँहरूले दिइसक्नु भएको छ नि, अझै बाँकी नै छ, अझै धेरै के के आउने हो, धेरै कुराहरू जान्न पनि मन छ हामीलाई।
हजुर हजुर हजुर।
अब गोथेलाई त सबै थाहा छ, गोथेको भेगको मान्छे पर्नुभयो तपाईँ, उहाँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यहाँ चाहिँ कुन ठाउँबाट प्रतिनिधित्व गर्दै?
हजुर
म अब अहिलेको कर्णाली प्रदेश, पहिलाको मध्यपश्चिमाञ्चल।
हजुर, मध्यपश्चिमाञ्चल।
हजुर
भनेपछि अघिको गीत यहाँले आफ्नो
हजुर
हजुर हजुर हजुर हजुर।
भेगको प्रतिनिधित्व गर्दै गाउनुभयो। कस्ता कस्ता खालका गीतहरू अलि गाइने गरिन्छ? यो गीत चाहिँ खास गरेर?
विशेष गरेर अब हाम्रोतिर चाहिँ कल्चरल गीतहरू बेसी हुन्छ।
हजुर,
यो गीत अहिले भर्खरै हामीले भन्नुपर्दा यो धेरै वर्ष पहिले अगाडि यो एउटा स्कुल लेभलको कार्यक्रम होइन, स्कुल स्तरीय कार्यक्रममा चाहिँ 75 जिल्लाबाट चाहिँ काठमाडौँमा एउटा प्रतिनिधित्व गरेर कम्पिटिसन हुने गर्थ्यो। त्यति बेलामा गाएर धेरै पटक प्रथम भएको गीत पनि हो। सुर्खेतमा बागिना समूह छ, त्यो संस्थाको अब त्यो समूहको चाहिँ म उत्पादन पनि हो होइन। र हाम्रो अर्जुन दाई पनि लगभग त आफू सुदूरपश्चिमको भए पनि उहाँको साङ्गीतिक फिल्ड चाहिँ मध्यपश्चिमबाटै सुरुवात भएको छ र त्यति बेला नै जोडिएर गएको होइन।
हजुर।
प्रत्यक्ष यो चाहिँ लाइभमा गाउँदा होइन, अनि र यही सँगसँगै अहिले हामीले जुन प्रस्तुत गऱ्यौँ गीत, अब यसमा पनि अब नृत्य भएको भए अझै राम्रो हुन्छ के होइन। र हाम्रोतिर चाहिँ विशेष गरेर यस्तै झ्याउरे गीतहरू नै बेसी हुन्छ, टप्पा होइन, डेउडा यिनै गीतहरू छ।
भनेपछि सुदूरपश्चिम अनि मध्यपश्चिमको सम्मिश्रण यो भाका।
हजुर, यो गीत चाहिँ हाम्रै सुर्खेतको सर्जक हुनुहुन्छ तिलक गन्धर्व होइन, उहाँकै रहेको छ।
हजुर।
यो बाटुली फिल्ममा पनि समावेश गरिएको छ र बाटुली फिल्ममा समावेश गर्दाखेरिमा अहिलेका पछिल्लो चरणमा अत्यन्तै वरिष्ठ सङ्गीतकार हाम्रो बीबी अनुरागी दाईको पनि रहेको छ यसमा सङ्गीत मिक्स छ यसमा चाहिँ।
ओहो, आज त
आफ्नो मान्छे आयो होला, छिटो पालो दिने हो कि कहाँ धेरै गफ गर्ने।
ल ठिक छ, गोथेले भनिहाले आज यस्तो राम्रो पाहुनाहरू ल्याएछौ है। कार्यक्रममा अब भने जुहारीको रस चाख्ने बेला भइसकेको छ। मैले अघि नै भनेको थिएँ आज मिठो रस चाख्न पाइनेछ। जब गुलियो खान पाइन्छ भने किन ढिला गर्ने, सुरु गरौँ जुहारी घम्सा घम्सी।
हे टोपी चिनो सम्झना लाँदैछौ, सम्झना लाँदैछौ, फेरि रोएर छोडेर जाँदैछौ, सररर पानी घट्टामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। सम्झना लाँदैछौ, सम्झना लाँदैछौ, फेरि रुँदै छोडेर जाँदैछौ, सररर पानी घट्टामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे साथमै हुन्छ तिमीले दिया टोपी, तिमीले दिया टोपी, छुट्ने बेला नरौन मुख छोपी, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, तिमीले दिया टोपी, तिमीले दिया टोपी, छुट्ने बेला नरौन मुख छोपी, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा।
हे सबै खुसी मिल्दैन धनले, मिल्दैन धनले, नजाऊ भन्छ मेरो यो मनले, सररर पानी घटामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। पुग्दैन धनले, पुग्दैन धनले, नजाऊ भन्छ मेरो मनले, सररर पानी घटामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे मन थाम्न सक्छ र कसले, सक्छ र कसले, बिदाई गर्दा आँसुका कलशले, सरर पानी घट्टामा म त प्यारी सर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। सक्छ र कसले, सक्छ र कसले, बिदाई गर्दा आँसुका हे आँसुको भेल देखे नि यता, देखे नि यता, जानै पर्ने छ मेरो बाध्यता। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। देखे नि यता, देखे नि यता, जानै पर्ने छ मेरो बाध्यता। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
हे आउने दिन बस्नेछु गानी, बस्नेछु गानी, सँगै बस्ने आएन दिन पनि, सरर पानी घटामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। आउनेछु गानी, बस्नेछु गानी, सँगै बस्ने आएन दिन पनि, सरर पानी घटामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे हतपत पाइँदैन फर्कन, पाइँदैन फर्कन, फोटो हेरी केही वर्ष पर्खन। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। पाइँदैन फर्कन, पाइँदैन फर्कन, फोटो हेरी केही वर्ष पर्खन। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
हे किन पिरमा हुन्थे र म यता, हुन्थे र म यता, तिम्रो फोटो बोल्दिने भए त, सरर पानी घटामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। हुन्थे र म यता, हुन्थे र म यता, तिम्रो फोटो बोल्दिने भए त, सरर पानी घटामा मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे भर हुँदैन बाँच्छु कि मर्छु, बाँच्छु कि मर्छु, बेला बेला भिडियो कल गर्छु। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। बाँच्छु कि मर्छु, बाँच्छु कि मर्छु, बेला बेला भिडियो कल गर्छु। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
हे जानै पर्ने जागिरको कर लाउने, जागिरको कर
साथ छुट्दैछ तिमलाई नि थाहा छ, तिमलाई नि थाहा छ, तिम्रो अनि यो देशको चिन्ता छ। सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा। तिमलाई नि थाहा छ, तिमलाई नि थाहा छ, तिम्रो अनि यो देशको चिन्ता छ। सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा।
हे सातै जुनी मेरै भर परे है, मेरै भर परे है, पिर नगर आफ्नो ख्याल गरे है, सररर पानी घटामा मेरो प्यारो हजुरलाई नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरै भर परे है, मेरै भर परे है, पिर नगरे आफ्नो ख्याल गरे है, सररर पानी घटामा। मेरो प्यारो हजुरलाई नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारो हजुरलाई नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे घर सम्झेर साह्रै मन तर्सिन्छ, साह्रै मन तर्सिन्छ, आफ्नै छेउछाउ बमगोली पर्सिन्छ। सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा। साह्रै मन तर्सन्छ, साह्रै मन तर्सिन्छ, आफ्नै छेउछाउ बमगोली बर्सिन्छ। सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा।
हे हिँड्नु सधैँ सब कुरा जानेर, सब कुरा जानेर, मैले जोबन बस्ने छु धानेर, सररर पानी घटामा मेरो प्यारो हजुरलाई नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। सब कुरा जानेर, सब कुरा जानेर, मैले जोबन बस्ने छु धानेर, सररर पानी घटामा मेरो प्यारो हजुरलाई नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारो हजुरलाई नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे हाम्रो माया हुँदैन रहस्य, हुँदैन रहस्य, युद्ध जिती फर्किन्छु अवश्य। सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा। हुँदैन रहस्य, हुँदैन रहस्य, युद्ध जिती फर्कन्छु अवश्य। सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम्सारे है पेन्सन पट्टामा।
हे गर्ने छैन दैवले आँट, दैवले आँट, मेरो सिन्दुर खोस्नलाई मबाट,
हे सानो तिमीले भनेको मान्छेौ त, यता सुन न, भनेको मान्छेौ त तलसम्म पुर्याउन जान्छौ त, सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
सुनिरहेछु।
भनेको मान्छौ त, भनेको मान्छौ त तलसम्म पुर्याउन जान्छौ त, सररर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
हे झोला बोकी बाटै सम्झर्छु, बाटै सम्झर्छु, ल्याउनुस् खुट्टा एकचोटि ढोगर्छु, सररर पानी घटामा। मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। बाटै सम्झर्छु, बाटै सम्झर्छु, ल्याउनुस् खुट्टा एकचोटि ढोगर्छु, सररर पानी घटामा। मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
यही हो लोक संगीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूमाझ पस्केका हौँ। आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी तथा खेलौँ जोहारी युट्युब च्यानलसँगै मनोरञ्जन घर.com। नमस्कार।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।